यो नेपालको हुम्लामा मात्रै पाइन्छ।
हजुरले यो के बनाउँदै हुनुहुन्छ दिदी? यो
यो सिबकथ्रुङ प्याक गर्दैछु भाइ म त।
सिबोक थ्रोन भनेर के हो खास यो?
यो सिबक फ्रुट भनेको एउटा जुस हो।
हजुर
यो चाहिँ यसलाई नेपालीमा डालेचुक भनिन्छ है।
हजुर हजुर
यो चाहिँ विदेशमा यो भइसकेको छ होइन, यहाँ चाहिँ लेबलिङ भर्खरै भर्खरै नेपालमा आउँदैछ होइन।
हजुर। यसको जुसको फाइदा चाहिँ के छ त दिदी? अब यो सेबोक थ्रोन भनेर भर्खर सुन्यौँ हामीले नेपालमा है।
यसमा त ओमेगा 6 सम्म छ होइन। यो चाहिँ मैले 300 ml हालेँ।
हजुर, यो प्याकेजिङ भइरहेछ अहिले है।
हजुर,
प्याकेजिङ यो बजार जानलाई रेडी गर्दै हुनुहुन्छ।
यो लेबलिङ हो, हामीले यसरी नै गर्ने हो। यसमा यसरी प्याकेजिङ गर्छौँ अनि यसमा अब यो माथिबाट हामीले ऱ्याप गर्नु पर्यो।
ए हजुर, सेबोक थ्रोन केमा प्रयोग हुन्छ, के के उपयोगिता छ त्यो भनिदिनुहोस् त अब दर्शकहरूलाई।
सेबकथ्रोन हो यो चाहिँ। यसमा चाहिँ जस्तै अब मुटुलाई पनि स्वस्थ राख्छ होइन।
ए हजुर हजुर।
यसमा चाहिँ भाइटामिन सी यति धेरै हुन्छ कि त्यो एक थाल सुन्तला र अमला ल्याएर बस्दा पनि त्योभन्दा बढी यो 20 ml मा हुन्छ कि। यो चाहिँ हजुर, यो चाहिँ इन्डियाको प्रधानमन्त्री उहाँले पनि यसको विषयमा बोल्नु भएको रहेछ, त्यसपछि अझ बढी चर्चित भयो।
20 ml त्यति धेरै फाइदा छ। ए अनि यो नेपालमा पाइन्छ यसको र मेटेरियल चाहिँ?
यो चाहिँ नेपालको हुम्लाभन्दा अरू पाइँदैन सर होइन। यो एकदमै डिमान्ड छ कि आज बिहान पनि 5 लिटर जति माग्नु भएको थियो होइन।
ओहो, ए आजै गइसक्यो 5 लिटर।
हो, यसरी चाहिँ हामीले यसको हजुर
अब जस्तै तपाईँको यो 300 ml भन्नुभयो नि, यो कतिमा सेलमा जान्छ तपाईँहरूले बिक्री गर्दा?
यो हामीले सेल गर्दाखेरि 300 ml को 1500मा चाहिँ हामीले सेल गरिरहेका छौँ, तर अरूले चाहिँ 200 ml नै त्यसरी बेच्नुहुन्छ।
ए हजुर हजुर
एक दिनमा यसलाई प्रयोगको कुरा गर्नुभयो भने चाहिँ 20 ml मात्रै हामीले एक ग्लास पानीमा राखेर पियौँ भने अझै राम्रो। अझै यसको प्रोसेसमा तपाईँलाई मैले देखाउन सक्छु। जस्तै यो एउटा ग्लासमा पानी लिने फर्स्टमा है, त्यसपछि हामीले ओके, सो यहाँ एउटा चिन्ह लगाउने।
हजुर। यसलाई कसरी युज गर्ने दर्शकहरूले त्यो देखाइदिनुहोस् त।
अब अलि धेरै खान्छु म, अब धेरै एक्सर्साइजहरू गर्नुहुन्छ भने त्यसो गर्दा पनि भयो। सो अब यसरी यसलाई राख्ने, अलिक 10 ml जति भयो जस्तो छ यो। यता राखौँ ल, यो अघि भइहाल्यो होइन। यो 20 ml जति चाहिँ मैले के गरेँ, यहाँ यसरी पानीमा राखेँ है सर। यो चाहिँ शुद्ध, यो चिसो पानी हो, तातो पानीमा राख्नु हुँदैन। त्यसपछि हजुरले यत्तिकै खाँदा पनि भयो।
ओहो, यो त रेड भएर आयो त, हल्का कलर चेन्ज भयो यसको है हल्का।
यस्तै जुसै यस्तो हुन्छ चम्चा।
भनेपछि 20 ml राख्ने योबाट, र यो चाहिँ अब रेडी टु सर्भ होइन, खानको लागि प्रयोगको लागि रेडी टु सर्भ।
हजुर हो, रेडी टु सर्भ। तर यसमा चाहिँ यो व्हाइट हनी छ नि, यसलाई मिक्स गरेर खानुभयो भने, जस्तै कागती र हनी खानुपर्छ भन्ने छ नि त होइन, सर दिनुहोस् त मलाई यता।
ए हजुर।
अनि यो यसरी फेरि एक चम्चा, यो फुल चम्चा निकालेर यसरी घोल्ने होइन।
हुम्लाको सेतो मह हाल्ने।
हो, मैले पहिला हनी राखेर हजुरलाई चेक गराउनु पर्थ्यो होइन, किनकि यो एकदम प्योर हनी चाहिँ पानीमा मिक्स हुँदैन, यस्तो भएर बस्छ हेर्नु है।
ए मिक्स भएको छैन
यसलाई अलिकति मनतातो भयो भने मजाले मिक्स हुन्छ। अलिक पानी पनि धेरै भएछ यसमा।
भनेपछि मह शुद्ध छ छैन यहीँबाटै थाहा हुने रहेछ, यो पानीमा घुल्दैन हो।
हो, यहीँबाटै थाहा हुन्छ। अनि यहाँ यसरी तपाईँले यसरी मजाले घुल्नु पऱ्यो एकछिन, राम्रोसँग घुलिँदैन कि यो चिसो पानीमा। अनि अलिअलि मनतातो भयो भने चाहिँ यो जस पग्लिन थाल्छ।
ओके। र यसै अब एज अ घरमा बिहान बेलुका खान सकियो होइन, स्वास्थ्यको लागि के के फाइदा छ त यो जुसबाट चाहिँ?
यसमा ओमेगा 3, 6, 7, 9 है, त्यसपछि भाइटामिन सी त 80% ओभर छ क्या।
ए
यो चाहिँ एकदमै हाइलाइट, तपाईँले युट्युबतिर हेर्नुभयो भने पनि यसको लेबलिङमा एकदमै राम्रो छ। हजुरले यसलाई अझै युट्युबतिर पनि सर्च गर्न सक्नुहुन्छ। हामी पनि यसलाई लेब टेस्टबाटै यसलाई उ गरेको हो। हजुरले यो लिन सक्नुहुन्छ सर, एकचोटि टेस्ट गरेर हेर्नु होला।
हजुर। ए हस्, thank you हजुरलाई। यो चाहिँ सेबक थ्रोनको जुस भनौँ होइन यसलाई?
हजुर, अहिले तपाईँले एक थाल सुन्तला र एक थाल अमला खाँदै हुनुहुन्छ भनेर खानुहोस् त्यसरी।
ए त्यसरी खानु पऱ्यो आफूलाई।
अनि यो कातीको हनी पनि
ओके, ल म हजुरको यो सेबक थ्रोनको जुस उहाँ दिदीले भर्खरै मलाई बनाइदिनु भएको छ, यसमा मह पनि मिसाउनु भयो?
हजुर हजुर, एक चम्चा मह पनि मिक्स गरेको छु मैले।
ओके।
अलिकति यो टेस्ट अमिलो हुन्छ क्या यस्तै बकथ्रुनको, हुन त पहिला पनि लिनु भएको छ कि के छ थाहा छैन, एकदमै अमिलो।
ए हजुर हजुर, मैले फर्स्ट टाइम हो यो, कस्तो हुन्छ नि हेरौँ है।
ए ल हुन्छ लिनु। अनि तपाईँलाई फिल पनि हुन्छ यो खाइसकेपछि मेरो हेल्थ कस्तो भयो भनेर।
हजुर।
1-2 दिनमा यस्तो इम्प्याक्ट हुन्छ नि सर। म अहिले यही युज गरिरहेको छु, मर्निङ मर्निङमा रेगुलर खान्छु म यो चाहिँ। अनि यसबाट मलाई कब्जी जस्तो पनि नहुने, शरीर भारी पनि नहुने होइन।
ओके। अमिलो चाहिँ हुँदो रहेछ है, कडा हल्का अमिलै छ, ठिक छ,
हो, अमिलो हुन्छ। मैले अलिकति हनी राख्दा अलिकति ऊ भएको होला।
मिठो रहेछ।
हजुर,
तर यो चाहिँ स्वास्थ्यको लागि चाहिँ ठिक है, फेरि खाना चाहिँ अमिलो रहेछ यो, हल्का सावर छ।
होइन हनी मिक्स गरेर खानु भने त एकदमै राम्रो हो नि सर।
हो।
यो 3 महिनासम्म यसलाई खानुभयो भने धेरै जसोले युज गर्नुहुन्छ यो।
Thank you, एकदम मिठो लाग्यो मलाई नि, अमिलो चाहिँ अमिलो।
यसको चाहिँ रोग प्रतिरोधात्मक क्षमता चाहिँ तपाईँको मुटु र कलेजोलाई तपाईँ नियन्त्रण गर्दछ, रोग लाग्नबाट बचाउँदछ।
हजुर,
अनि अर्को चाहिँ जो कोलेस्ट्रोल छ भने त्यो कोलेस्ट्रोललाई चाहिँ सन्तुलनमा राख्दछ।
भनेपछि समग्र पेटको लागि पनि राम्रो भयो होइन?
अँ
पेटको लागि
अनि पाचनलाई पनि राम्रो बनाउँछ र छालालाई पनि तपाईँको चम्किलो बनाउँछ।
ग्लोमा ल्याउन सक्छ होइन?
जस रेगुलर युज गऱ्यो भने कपाल झर्न पनि रोक्दो रहेछ।
रेगुलर चाहिँ चाहियो।
अनि कपाल झर्नबाट पनि कन्ट्रोल हुन्छ।
भनेपछि त धेरै फाइदाहरू रहेछ साथीहरू यस सेवक
हाम्रो यो लेबलिङ र प्याकेजिङ यस्तो हुन्छ, हेर्नु न, अलिकति हाइलाइट गरिदिनु त सर। यो नेपालमा नयाँ नै हो कि यो अवेर गराउनु पर्ने पनि चिज हो, किनकि यो सिधै बाहिर एकदमै यो हुम्लाको उत्पादन।
हजुर हस्, नेपालकै उत्पादन होइन त?
यो राम्रोसँग हेर्नु त यसलाई।
ल, एज अ जुस पनि खान सकिँदो रहेछ सेवन गर्दा है।
यसरी चाहिँ हामीले यो प्याकेजिङ गरेका हुन्छौँ। यो चाहिँ प्याक गर्दा गर्दै हजुरलाई खोलिहालेँ यसरी।
है ठिक छ, ओके। एकदमै हेल्दी पनि हुँदो रहेछ र स्वास्थ्यको लागि विशेष गरी मिठो भन्दा पनि यो अमिलो चाहिँ अमिलै छ है, फेरि हल्का सावर छ, तर स्वास्थ्यको दृष्टिकोणले खानु पऱ्यो, हेर्दाखेरि स्वास्थ्यको लागि फाइदा हुने रहेछ।
अमिलो पनि मिठो फ्लेभर रहेछ।
हजुर, त्यो हिसाबले हजुरहरूले लिन सक्नुहुन्छ है त।